राजापुर नगरपालिकाले निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने भएको छ। सोमबारका दिन तयारी कक्षाको उद्घाटन गरिएको छ। पालिकाद्वारा केही दिन अघि निकालिएको सूचनामा 130 जनाको आवेदन परेकोमा 130 जना नै छनौट भएको राजापुर नगरपालिका योजना शाखा प्रमुख रमेश पोखरेलले जानकारी दिनुभयो। विगतका दिनमा स्कुलमा जान पनि धौधौ भएको स्मरण गर्दै राजापुर नगरपालिकाका प्रमुख दिपेश थारूले अहिले अवस्था परिवर्तन भएको र पालिका पनि युवाहरूको साथमा रहेकाले मेहनत गरेर पढ्न सबै विद्यार्थीलाई आग्रह गर्नुभयो।
कुनै बेला थियो यहाँ पढ्न पाउने अवस्था पनि थिएन, त्यो अवस्था थिएन। आज तपाईँहरू त भाग्यमानी मान्छेहरू हुनुहुन्छ। तपाईँहरू कमसेकम यो अहिलेको युगमा, अहिलेको अवस्थामा तपाईँहरू जन्म लिनुभएको छ। कुनै बेला यस्तो बेला थियो, हाम्रा बाबुआमाहरूका पालामा तपाईँका कसैका अगाडि बोल्न पाइँदैन थियो, बोल्यो कि त्यसलाई कारवाही हुन्थ्यो। त्यो दिनलाई एकचोटि याद गर्नुहोस् त, साँच्चै नै यो ठाउँमा केही पनि भयो होइन त। त्यसकारण धेरै कुराहरू हुँदैछन्, अगाडि बढ्दैछन्। त्यसकारण यसलाई अगाडि बढाउनका निमित्त तपाईँ हामी साँच्चै नै भन्ने हो भने तपाईँ हामी सबैजना यसलाई राम्रोसँग बुझ्ने र यो लोकसेवा तयारी कक्षामा तपाईँहरू सहभागी भएर जो चाहिँ प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूले आफूले नबुझेका कुराहरू सोधिदिनुहुनेछ।
लोकसेवा पढ्नकै लागि धेरै रकम खर्च गरेर बाहिर जानुपर्ने अवस्थालाई अन्त्य गर्न नगरपालिकाले बजेट विनियोजन गरी निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गरेको हो। यसले बढ्दो शैक्षिक बेरोजगारी न्यूनीकरण गर्न र युवा शक्तिलाई स्वदेशमै अड्याउने अपेक्षा लिएको छ।